सुक्खा पहिरो भन्न मिल्दैन, पानी पहिरो आएछ, न माथि केही पत्ता लागेको छैन। आज यसो हेर्दाखेरि माथि ताल रहेछ। अब यो वर्ग मैले हिजो के भनेको छु भन्दाखेरि उहाँहरूले त्यहाँ माथि पत्ता लगाउनुहोस्, म तपाईँहरू त्यहाँ घरभित्र कसैको नसुत्ने, पारी त्यो गाउँको पारी त्यो सिम छ त्यहाँ, त्यही पाल साल टाँसेर सबै बिचरा त्यहाँ 32-33 जना छ त्यहाँ अहिले मान्छे सङ्ख्या, सबै उद्धार गरेर उता बजेर त्यहीँ सुन्न लागेको छ। अनि त्यहाँ सामान सामान सब उता जम्मा गर्ने, कहिले झ्याप्पै अझै पनि आउनु पनि सक्छ, हामी अनुभव त्यति हुँदैन, त्यहाँ के छ कि ताल छ कि अथवा के छ कि भनेर भने। खास गरी आउने ऊ चाहिँ पानी पहिरो आउने ठाउँ नै त्यही होइन। फेरि अब एकदम झुक्किममा अहिले के छ भन्दाखेरि अब गाउँको नजिक तपाईँको 2 मिटर 3 मिटर होला सिर्फ त्यति मात्र छ। अनि त गाउँ गइसकेको छ घर, त्यो दुईवटा घर छ त्यहाँ, त्यो दुईवटा घर त 3 भरिमा 3 मिटर जति छ, त्यतिसम्म पुगिसकेको छ नजिक। अब मैले के देखिन्छ भन्दाखेरि अहिलेसम्म त त्यति मान्छेले केही भएको छैन, घरले पनि त्यति भत्किएको छैन। अब तपाईँको क्षति पुर्याएको त्यति नै हो। अब एकदम झुक्किममा देखिन्छ। अब एक त त्यहाँको मान्छेले तुरुन्तै गर्नुपर्ने त्यहाँ खाने पनि आवश्यक छ, भत्कियो जति भत्किसक्यो, बाँकी रहेको पनि पानी छैन, त्यो पनि छ। अब सरकारले एकदम ध्यान दिनुपर्ने के देख्यो भन्दाखेरि कि त त्यो उद्धार गरेर पारी कहाँ कहाँ सुरक्षित ठाउँमा के सार्नु पर्यो घर, कि त त्यो गाउँले अलिकति के तोरबन्धन लाए हुन्छ कि के गरे हुन्छ कि। एकदम यो त सानोतिनो त्यो हाम्रो स्थानीय वडा जस्तो पालिका जस्तो सक्ने खालको ऊ पनि छैन, फेरि एकदम जोखिममा छ त्यहाँ। अब एकदम जोखिममा छ तिनै गाउँ। एक त दुर्गम नै पर्यो, पहिले सबभन्दा दुर्गम भनेको हाम्रो लिमी, लिमी भनेर अलिक बल्ल बल्ल अब चिनिरहेछ, पहिले त कहाँ चिन्थ्यो त, लिमी भन्ने नाम मात्र सुनेको थियो, कसैको ध्यान छैन, कसैको के मतलब नै छैन। फेरि अब म अहिले दुःख कुरा के गर्न चाहन्छु भन्दाखेरि यति मैले जानकारी गरेँ, जिल्लामा पनि जानकारी गरेँ, पालिकामा पनि जानकारी गरेँ, मैले गर्ने जति जानकारी सूचना गर्दै गर्दै गएँ त्यहाँ, अनि कसैको ध्यान दिएर अहिलेसम्म कसैको बिचरा पुलिस मात्र पुगेछ यहाँ। अनि कुनै कहाँ सरकारी कोहीबाट अनि यहाँ हेर्नको लागि अथवा यहाँ ड्रोनको व्यवस्था हुन्छ, त्यहाँ माथि ड्रोन उठेर केही क्यामेरा खिच्नुहुन्छ कि भनेर कसैको ध्यान दिएको छैन। मैले अनि के गर्ने त्यही स्थानीयसँग अनि अब के गरौँ त, हामीले केही पनि साधन छैन। अनि तपाईँको त्यहाँ यहाँको अलिकति थाहा भएको बाटो थाहा भएको मान्छे जति तपाईँ यहाँबाट गएर आफ्नै त्यहीँ दुःख गरेर हेर्नुपर्ने हुन्छ। खास गरी सरकारले हेर्नुपर्ने हो। हेलिकप्टर आए पनि त हुन्थ्यो नि, कहाँ कहाँ जान्छ यस्तो बेला त सरकारले हेलिकप्टर व्यवस्था गरे पनि हुन्थ्यो भन्ने कुरा भयो। अनि के गर्ने त, मैले गर्ने शक्ति जति त्यही हो भनेर भनिदियो। त्यो चाहिँ दुःख लाग्दो कुरा हो एकदम। अब सबैको केही कसैको ध्यान नदिए जस्तो देखिन्छ। आज 4 गतेसम्म कोही आएको छैन, सुनसान छ अहिले। उनीहरूको रिपोर्टले हेर्दाखेरि तपाईँको अहिले त्यो तालहरू भत्किएर सबै खाली भइसकेको छ। अब अहिले ठाडो ठाडो मात्र बाँकी रहेछ। अब फेरि पानी पऱ्यो भने त्यहाँ बढ्ने सम्भावना हुन्छ, बढ्यो भने फेरि भत्किन्छ त्यहाँबाट। अब त्यसको लागि एकदम जोखिममा देखिन्छ।
तील गाउँमा त्यो घटनास्थल भएको ठाउँबाट आज हामी 5जना यता तालमा जुन गुगल म्यापमा देखाएको थियो नि त, त्यो तालसम्म हामी आएको थिएँ। अनि हामी बिहान 4:30देखि अहिले लगभग 1:30सम्म यता 1 बजे यता आइपुग्यो। अनि लाग्ने चाहिँ 8.5 घन्टा जति लाग्यो यतासम्म। अनि अहिले हामी उचाइ चाहिँ 5350 मिटरमा छौँ अहिले। अनि यो चाहिँ दुईवटा ताल रहेछ, एउटा यो रहेछ एउटा ताल चाहिँ, अनि अर्को चाहिँ उत्तो ताल, त्यो ताल। अब त्यसको कारण चाहिँ के हो रहेछ भने चाहिँ अब हामीले यत्तिकै हामी 5जनाले यत्तिकै अन्दाज गरेर हेरेको चाहिँ जुन अब पानीहरू माथि बरफ छ अनि तल चाहिँ बरफको मुनि चाहिँ पानी छ नि त, त्यो पानीहरू चाहिँ तल जमिनभित्रबाट गएर अनि तल यहाँदेखि तल 1 किलोमिटरसम्मकोमा जमिनबाट निस्किएर आएको रहेछ। अझै पनि अहिले बरफहरू धेरै छ अनि माथि पनि हिउँ तल तालसम्म आउनेको सम्भावना धेरै छ। अहिले जुन उता हिमालमा छ नि त त्योहरू पनि।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। setomashi.com।